मैले रश्मि बहिनीको सपोर्ट गर्नुको एउटै मात्र इन्टेन्सन के हो भन्दाखेरि है, कसैको पनि है, छोरी चेली, दाजुभाइ दिदीबहिनी कसैको पनि ज्यान तलमाथि नहोस्, कसैको पनि ज्यान चाहिँ नजाओस्, होइन। नमस्ते सबैलाई। मैले यो हाम्रो योगेश भाट र रश्मि पनेरु बहिनी बिचको चाहिँ लास्ट स्टेटमेन्ट चाहिँ मैले दिँदैछु है। योभन्दा पछाडि मेरो कुनै पनि भिडियो आउनेवाला छैन है। सबैभन्दा सुरुमा मैले नै हो योगेश भाट भाइको एकदम स्ट्यान्ड लिएर मैले उसको बारेमा चाहिँ मैले बिहाफमा भिडियो बनाए पछाडि रश्मि बहिनी सम्पर्कमा आएको हो, होइन। त्यस पछाडि नै अब दुनियाँले यो कुरा गरेर अनेक कुरा भयो, होइन। पछाडि मैले रश्मि बहिनीको सपोर्ट किन गरेँ भन्ने कुराहरू सायद तपाईँहरूले यो कुरा चाहिँ बुझ्नु जरुरी छ है। मेरो एउटै मात्र इन्टेन्सन रश्मि बहिनीको सपोर्ट गर्नु भनेको एउटा, ठिक छ, गल्ती दुवै पक्षबाट भयो, जानेर या नजानेर अन्जानमा हरेक कुरामा गल्ती भयो। तर मैले रश्मि बहिनीको सपोर्ट गर्नुको एउटै मात्र इन्टेन्सन के हो भन्दाखेरि है, कसैको पनि है, छोरी चेली, दाजुभाइ दिदीबहिनी कसैको पनि ज्यान तलमाथि नहोस्, कसैको पनि ज्यान चाहिँ नजाओस्, होइन। आजभोलि किन भन्दा यस्तो कुराले गर्दा मान्छे डिप्रेसनमा हुन्छ, सोच्नै नसक्ने हुन्छ, होइन। त्यो कारणले गर्दा I just want to save her life है, त्यति मात्र हो। That is nothing wrong. मैले उसको स्ट्यान्डमा लिएर यो त्यो, ठिक छ, उसले गरेको गल्ती यताउता हरेक कुरा होला, आफ्नो ठाउँमा होला, होइन। We are nothing and nobody to judge to them है। कसैको पनि यो त्यो यान त्यान भन्नु जरुरी छैन। जस्तै उसलाई चाहिँ ए तँ बेस्या यताउता त फलाना ढिस्काना त्यो भनिरहेको छ, that's the totally wrong thing guys. We don't have right to tell her this kind of things है, to blame her, allegation to her, होइन। यो कुरा गर्नु जरुरी छैन। तर मात्र मेरो कुरा के हो भन्दाखेरि एउटा कसैको जिन्दगी बचाउनुपर्छ भन्ने कुरा मेरो त्यति मात्र हो। तर अहिले एट the end जब उसको साथी मेटहरू कसैले पनि अब बहिनीको बारेमा यो त्यो उसले यो गर्यो त्यो ठिक छ यार, उसले जोसुकैसँग हिँडोस् यताउता गरोस्, that's her life, होइन। तर उसले जुन काम गरेको अथवा उसले त्यो भाइलाई चाहिँ त्यत्रो रिलेसनमा चाहिँ बसेर धोका दिएको या she is totally wrong है, त्यो कुरामा ऊ रङ छ। तर यो के हो भन्दाखेरि अमेरिका यस्तो ठाउँ हो, होइन, यो ठाउँमा I swear to God मैले यही ठाउँमा देखेको छु, होइन, यति सानो सानो बहिनीहरू, मेरो छोरीको उमेरको बच्चाहरू, मेरो भान्जीको उमेरको भर्खरको 15-16 वर्षको बच्चाहरू, 17-18 वर्षको बच्चाहरू, होइन, न्युयोर्कतिर, होइन, अरू ठाउँमा जो स्टुडेन्ट भइरहेको छ त्यो बच्चाहरू, होइन, यत्रो उमेर पुगेको मान्छेहरू, 35-40 वर्षको उमेरको मान्छे अथवा 45-47 वर्षको बुढोहरूसँग हिँडेको यो आँखाले देखेको छु। मेरो यो आँखा फुटेको छैन क्या, किन भन्दा मजबुर छ क्या है। यो ठाउँको स्थिति यस्तो छ, जसको सपोर्ट छैन, कोही छैन, एक्लै स्टुडेन्टमा आउने बच्चाहरू के हुन्छ, नेपालबाट आउने जुन कुनै बच्चाहरू होस्, होइन, 99% बच्चाहरू कमाउनुकै लागि आउँछ, होइन, पढाइ एउटा नाम मात्र हो। अनि के हुन्छ यो ठाउँमा आएपछि कलेजको फी त्यस्तै महँगो छ, होस्टेल फी त्यस्तै महँगो छ, होस्टेलबाट निस्केर बाहिर बसे पछाडि बाहिर त्यत्तिकै महँगो छ, फी तिर्न पऱ्यो, हरेक कुरा गर्नु पऱ्यो, कलेज जानु पऱ्यो, आउनु पऱ्यो, काम खोजेर गर्नु पऱ्यो, हरेक कुरामा उसलाई पुऱ्याउन जाने ल्याउने गर्ने हरेक कुरा मान्छे चाहियो नि त नि। अनि त्यो मान्छे को हुन्छ त? हरेक दिन उसले उबर तिरेर जान सक्दैन। यदि उसले कतै बाहिरतिर लुकेर काम गर्यो, 7-8 घन्टा काम गर्यो, अनि उसलाई बिहान कलेज जानु पऱ्यो, आउन र जान दुईचोटि, अनि त्यसपछि काममा जानु पऱ्यो, आउनु पऱ्यो, चारचोटि यदि उसले दिनमा हिँड्दा बेलामा 8 घन्टा काम गर्दा कति रुपियाँ कमाउँछ मान्छेले? 10-12 डलर पर आवर। अनि त्यो पैसाले उसलाई कलेज जानमा आउनमा उबरको भाडा तिर्दामा ठिक्क हुन्छ। अनि उसले कसरी चाहिँ सक्छ बचाउन ल भन्नु त? अब के हुन्छ भन्दाखेरि अब त्यसरी चाहिँ अब दिनमा चाहिँ ऊ चारचोटि राइडमा उसलाई चाहिने हुन्छ, गाडी हुँदैन। अब स्टुडेन्टमा आउने बच्चाहरू जब अन्डर एज हुन्छ उसको इन्सुरेन्सको पैसा नै यति महँगो हुन्छ कि पहिलो कुरा गाडी यदि किनिहाल्यो भने, दोस्रो कुरा उनीहरूसँग कुनै पनि खालको क्रेडिट कार्डहरू हुँदैन, त्यो नभए पछाडि उसले कुनै पनि खालको अब त्यो केही गर्न मिल्दैन। अनि त्यो भए पछाडि अब दिनमा उसले चार चारचोटि उबर लिएर हिँड्ने बेलामा एटलिस्ट ल नर्मली $10 त अलिकता बाटो हिँड्ने बित्तिकै लिन्छ। अनि 40देखि 50 डलर यदि उसले दिनमा चाहिँ उबरको मात्र तिर्यो भने, अनि उसले गरेको यदि ल 6, 7, 8 घन्टा काम गर्दा बेलामा, होइन, उसले 80-90 डलर अथवा 100 डलर एभरेज मानौँ, उसको कमाइ दिनमा 100 डलर हो, होइन। अनि उसले 100 डलर पैसाले कलेजको फी तिर्ने कि कोठा भाडा तिर्ने कि अनि नेपालबाट ऋण गरेर आएको ऋणको चाहिँ ब्याज तिर्ने कि के गर्ने, सबैजनाको प्रेसर हुन्छ हो। त्यो भएर यो ठाउँमा चाहिँ मान्छेले नचाहेर पनि एउटा बाध्यता र मजबुरीले पनि उसले गल्ती काम गर्छ क्या, गलत काम गर्न बाध्य हुन्छ। किनकि कोही मान्छेले तपाईँलाई सपोर्ट गर्छ, साथ दिन्छ भने उसले त्यत्तिकै दिँदैन क्या, साथ दिँदैन क्या। That is something else, benefit जे पनि हुन्छ है, बुझ्नुभयो नि, हेल्प विथ बेनिफिट के हरेक कुरा हुन्छ। अनि त्यो भएपछि मान्छे दायाँ बायाँ लाग्नु स्वाभाविक हो यो ठाउँमा, होइन। कुरा बुझ्नुभयो नि, the real situation चाहिँ यो छ अमेरिकामा। त्यही भएर मैले हात जोडेर हिजो पनि तपाईँलाई भनेको कुरा यही हो, तपाईँको छोराछोरी कसैलाई पनि यदि यो ठाउँमा आएर पैसा कमाउने सपना देख्नु भएको छ भने पढाइमा पढ्नको लागि आउने बच्चाहरूलाई प्लिज नपठाउनु यो ठाउँ, होइन? किनकि तपाईँको बच्चाहरू यहाँ यति बच्चाहरू छ रोएर बसेको, डिप्रेसन भएको, होइन? बाध्यताले गर्दा आफूभन्दा सिनियर मान्छेसँग हिँड्न परेको अनि धोका पाएको, हरेक कुरा के, हरेक कुरा। त्यही भएर तपाईँले बुझ्नु यो कुरा, होइन? मेरो कारण के हो भन्दाखेरि मात्रै कसैको जिन्दगी तलमाथि नहोस्, ठिक छ। योगेश भाट आफ्नो ठाउँमा ऊ एकदमै पीडित हो, उसलाई पनि न्याय चाहिन्छ, ठिक छ। उनीहरूको बाँकी जिन्दगी अब जे छ कानुनले गर्ने कुराहरू गरोस्, तर मेरो चाहिँ मात्र एउटै मात्र intent, why I stand for Rashmi, because I just want to save her life, that's it है। So thank you so much. जतिले गाली गर्नुभयो, एप्रिसिएट गर्नुभयो, जे गर्नुभयो, I hope यो भिडियो हेरेपछि तपाईँले बुझ्नुहुन्छ होला। यो भिडियो जनचेतनाको लागि पनि धेरैभन्दा धेरै सेयर गरिदिनु।